अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। दुबईमा आईसीसी पुरूष च्याम्पियन्स ट्रफी क्रिकेटको बहुप्रतीक्षित फाइनल म्याच भारत अनि न्यूजील्याण्ड बीच शुरू भएको छ। न्यूजील्याण्डले टस जितेर पहिला ब्याटिङ गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी मंगलबार मॉरिशसको 2 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। संसदको बजेट सत्रको दोस्रो चरण भोलिदेखि शुरू हुनेछ अनि 4 अप्रेलसम्म चल्नेछ। केन्द्रीय गृह सचिव गोविन्द मोहनले अर्धसैनिक बलहरू अनि खुफिया एजेन्सीहरूका शीर्ष अधिकारीहरूसित आज जम्मूमा एक उच्च स्तरीय बैठकमा क्षेत्रको सुरक्षा स्थितिबारे समीक्षा गर्नुहुनेछ र सिरियाको तटीय क्षेत्रहरूमा जारी संघर्षमा मर्नेहरूको संख्या 1000 भन्दा अधिक भएको छ। अब समाचार विस्तारमा। आईसीसी पुरूष च्याम्पियन्स ट्रफी क्रिकेटमा दुबईमा भारत र न्यूजील्याण्ड बीच फाइनल म्याच शुरू भएको छ। म्याच भारतीय समय अनुसार अहिले 2:30 देखि शुरू भएको छ। न्यूजील्याण्डको टीमले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको छ।
दुनिया भर के क्रिकेट प्रशंसकों की नजरें आज दुबई पर हैं। दुबई इंटरनेशनल स्टेडियम में रोहित शर्मा की अगुवाई में अजेय भारतीय टीम मिशेल सेंटनर की न्यूजीलैंड के खिलाफ खेलने उतरेगी। भारतीय टीम का उत्साहवर्धन करने के लिए हजारों की संख्या में प्रशंसक दुबई में मौजूद हैं।
India, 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 India.
We are supporting for India.
दोनों टीमों का सामना पहले ही ग्रुप स्टेज में हो चुका है, जहां भारत ने न्यूजीलैंड को पहली और एकमात्र बार इस टूर्नामेंट में हार का स्वाद चखाया था। दुबई की पिच गेंदबाजों के लिए स्वर्ग रही है। इस मैदान पर स्पिन गेंदबाजों का दबदबा रहा है और बाद के ओवरों में बल्लेबाजों को चुनौती का सामना करना पड़ा है। दोनों टीमें शुरुआती पावर प्ले का फायदा उठाना चाहेंगी। मैच से पहले भारतीय क्रिकेट टीम के उप कप्तान शुभमन गिल ने टीम की क्षमताओं पर भरोसा जताया।
Irrespective of the weather, the wicket is going to be similar to what we've been playing on, and I think we as a team have got a good idea of how to play on those kind of wickets and how to bowl on those kind of a wicket.
Dubai में शाम को कम ओस पड़ने की उम्मीद है। अगर इतिहास पर नजर डालें तो दोनों टीमों ने 119 एक दिवसीय अंतर्राष्ट्रीय मैचों में एक दूसरे का सामना किया है, जिसमें भारत ने 61 बार जीत दर्ज की है, जबकि न्यूजीलैंड ने 50 मैचों में जीत हासिल की है। लेकिन यह सबसे ज्यादा महत्वपूर्ण है आईसीसी नॉकआउट मैचों में न्यूजीलैंड को 3-1 की बढ़त। न्यूजीलैंड ने वर्ष 2000 में चैंपियंस ट्रॉफी फाइनल, 2019 में विश्व कप सेमीफाइनल और 2023 में विश्व टेस्ट चैंपियनशिप फाइनल में जीत हासिल की है। आज जब दोनों टीमों के खिलाड़ी मैदान पर उतरेंगे तो क्रिकेट प्रशंसकों को भारत की दमदार बैटिङ और न्यूजीलैंड के शानदार बॉलिंग अटैक के बीच एक बेहद रोमांचक मुकाबले की उम्मीद होगी। दुबई से विनोद कुमार की रिपोर्ट के साथ समाचार कक्ष से विशाल शर्मा।
ताजा समाचार अनुसार न्यूजील्याण्डले एक ओभरमा कुनै विकेट नगुमाई 4 रन बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी मंगलबार मॉरिशसको 2 दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ। हिजो साँझ नयाँ दिल्लीमा मीडियासँग कुरा गर्दै विदेश सचिव विक्रम मिश्रीले 2015 पछि प्रधानमन्त्री मोदीको यो पहिलो मॉरिशस भ्रमण हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, भारतको मॉरिशससँगको सम्बन्ध शताब्दीौं पुरानो छ र साझा इतिहास, संस्कृति र जनता जनताको सम्बन्ध मार्फत जोडिएको छ। श्री मिश्रीले भन्नुभयो, मॉरिशस हिन्द महासागरमा भारतको एक महत्वपूर्ण साझेदार र नजिकको समुद्री साझेदार हो। उहाँले भन्नुभयो, 2015मा प्रधानमन्त्रीले यस क्षेत्रमा सबैको लागि सुरक्षा र विकास सागर कार्यक्रमको परिकल्पना गर्नुभएको थियो, जसमा हिन्द महासागर क्षेत्रमा भारतको महत्वपूर्ण भूमिका छ। विदेश सचिवले भन्नुभयो, भारतको मॉरिशससँग बलियो सम्बन्ध छ र विगत दशकहरूमा यी सम्बन्धहरू उल्लेखनीय रूपमा बलियो भएका छन्। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको भ्रमणले दुवै देशलाई साझेदारीको समीक्षा र सुदृढीकरण गर्ने अवसर प्रदान गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदी मॉरिशसको राष्ट्रिय दिवस समारोहमा प्रमुख अतिथि हुनुहुनेछ। यस कार्यक्रममा भारतीय सुरक्षा बलको एक टोली, भारतीय नौसेना जहाज र वायुसेनाको आकाशगंगा स्काई डाइभिङ टोलीले पनि भाग लिनेछन्। प्रधानमन्त्री मंगलबार बिहान पोर्ट लुइस पुग्नुहुनेछ र उहाँलाई औपचारिक स्वागत गरिनेछ। श्री मिश्रीले भन्नुभयो, प्रधानमन्त्रीले मॉरिशसका पूर्व प्रधानमन्त्री शिवसागर रामगुलाम र पूर्व राष्ट्रपति अनिरूद्ध जगन्नाथलाई श्रद्धांजलि अर्पण गर्न शिवसागर रामगुलाम बोटानिकल गार्डनको भ्रमण गर्नुहुनेछ।
Prime Minister Modi and Prime Minister Ramgoolam will together inaugurate a few projects that have been implemented with Indian assistance, and will also witness the signing of several MOUs on cooperation in the field of capacity building, bilateral trade, tackling of cross-border financial crimes, and promoting small and medium enterprises.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AirNewsKurseangलाई follow गर्न सक्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सोशल मीडियामा महिलाहरूलाई सशक्त बनाउनमा कृत्रिम बुद्धिमत्ताको भूमिकामाथि महिला अनि बाल विकास राज्य मन्त्री सावित्री ठाकुरद्वारा लिखित एक लेख साझा गर्नुभएको छ। श्री मोदीले भन्नुभयो कि कृत्रिम बुद्धिमत्ता महिलाहरूका लागि धेरै उपयोगी हुनका साथै अनेक अवसर पनि प्रदान गरिरहेको छ। संसदको बजेट सत्रको दोस्रो चरण भोलिदेखि शुरू हुनेछ अनि 4 अप्रेलसम्म चल्नेछ। यस अवधि सदनको 20 बैठकहरू हुनेछ अनि वर्ष 2024-25 को लागि अनुदानको मागहरू अनि विनियोग विधेयकमाथि चर्चा हुनेछ अनि मतदान हुनेछ। यसबाहेक बैंकिङ कानून विधेयक, तटीय नौवहन विधेयक 2024, त्रिभुवन सहकारी विश्वविद्यालय विधेयक, आव्रजन अनि विदेशी विधेयक 2025 तथा रेलवे विधेयक सहित धेरै विधायी कार्यहरूमाथि चर्चा हुनेछ अनि यी विधेयकहरू पारित गरिनेछ। बजेट सत्रको पहिलो सत्र 31 जनवरीदेखि 13 फरवरीसम्म भएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले संसदको दुवै सदनहरूलाई सम्बोधित गर्नुभएको थियो अनि वित्त मन्त्री निर्मला सीतारमनले केन्द्रीय बजेट पेश गर्नुभएको थियो। पहिलो चरणमा लोकसभामा 112% काम भएको थियो। केन्द्रीय स्वास्थ्य एवं परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेलले भन्नुभएको छ कि भारत सार्वजनिक स्वास्थ्यको नयाँ युगमा प्रवेश गरिसकेको छ अनि सरकारले सार्वभौमिक स्वास्थ्य कभरेजलाई बढ़ाउने विषयमाथि ध्यान दिइरहेको छ। आज नयाँ दिल्लीमा राष्ट्रिय स्वास्थ्य एवं परिवार कल्याण संस्थानको 48औं वार्षिक दिवस समारोहलाई सम्बोधित गर्दै उहाँले भन्नुभयो कि सरकारले मानिसहरूका लागि स्वास्थ्य सेवालाई सुलभ अनि सस्तो बनाइरहेको छ। केन्द्रीय गृह सचिव गोविन्द मोहनले अर्धसैनिक बलहरू अनि खुफिया एजेन्सीहरूका शीर्ष अधिकारीहरूसित आज जम्मूमा एक उच्च स्तरीय बैठकमा क्षेत्रको सुरक्षा स्थितिबारे समीक्षा गर्नुहुनेछ। बैठकमा वरिष्ठ पुलिस अनि सुरक्षा अधिकारीहरूले जम्मू क्षेत्रमा सुरक्षा स्थितिको आंकलन गर्नेछन् अनि आतंकवादलाई समाप्त गर्ने रणनीतिहरूबारे जानकारी दिनेछन्। बैठकमा केन्द्रीय रिजर्भ पुलिस, इन्टेलिजेन्स ब्यूरो अनि गृह मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि सामेल हुनेछन्। केन्द्रीय गृह सचिवको कार्यभार सम्हाल्नु भएपछि जम्मू क्षेत्रमा श्री गोविन्द मोहनको यो पहिलो सुरक्षा समीक्षा बैठक हो। यसभन्दा पूर्व उहाँले कश्मीरमा सुरक्षा स्थितिको आंकलन गर्नुभएको थियो। उपराष्ट्रपति जगदीप धनखड़लाई स्वास्थ्यमा केही समस्या भएपछि हिज राति नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानमा भर्ती गराइएको छ। सूत्रहरू अनुसार श्री धनखड़को स्थिति अहिले स्थिर छ। सिरियाको तटीय क्षेत्रहरूमा जारी संघर्षमा मर्नेहरूको संख्या 1000 भन्दा बढ़ी पुगेको छ। मर्नेहरूमा 745 जना आम नागरिकहरू रहेका छन्। जाबलेहमा गत बिहिबारदेखि शुरू भएको हिंसा भूमध्य सागर तटसम्म पुगेको छ। सिरियाली मानव अधिकार संस्थानले बताए अनुसार पूर्व राष्ट्रपति बशर अल असदका वफादार सैनिकहरूले बितेको साता सरकारी सेनामाथि हमला गरेको थियो, जसमा सरकारी सेनाका 16 सैनिकहरू मारिएका थिए। त्यसपछि सरकारी सेनाले जवाबी कार्यवाही तेज गरेको छ। सिरियाली मानव अधिकार संस्थाले बताए अनुसार मर्नेहरूमा 125 जना सरकारी सैनिकहरू तथा 148 जना असदका वफादार समर्थकहरू सामेल छन्। यो समाचार युट्युबमा एयर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट।
दुबईमा आईसीसी पुरूष च्याम्पियन्स ट्रफी क्रिकेटको बहुप्रतीक्षित फाइनल म्याच भारत अनि न्यूजील्याण्ड बीच शुरू भएको छ। न्यूजील्याण्डले टस जितेर पहिला ब्याटिङ गरिरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी मंगलबार मॉरिशसको दुई दिने भ्रमणका लागि प्रस्थान गर्नुहुनेछ र संसदको बजेट सत्रको दोस्रो चरण भोलिदेखि शुरू हुनेछ अनि 4 अप्रेलसम्म चल्नेछ। समाचार पूरा भयो। अघिल्लो समाचार अपराह्न 3:15मा सुन्न सक्नुहुनेछ।